परिवारलाई त किताब किन्नलाई पनि आर्थिक अभाव हुन्छ, किनभने यी बालबालिका भोलिका हाम्रा भविष्यका कर्णधार हुन्। यिन निराश नरहन् भन्नका लागि हामीले बजेट छुट्याएको र हाम्रो नगरपालिकाको स्रोतले भ्याएसम्म हामी एचआइभी प्रभावित समूहलाई केही न केही कार्यक्रम दिएका हुन्छौँ र हाम्रो स्रोतले नभ्याए पनि हामी विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर उहाँको आर्थिक अवस्था सुधार गर्न लागि उहाँसँग समन्वय गरेर पनि कार्यक्रम माग गर्छौँ र उहाँसँग एकदमै कार्यक्रम ल्याएर उहाँसँगै समन्वय गराएर कार्यक्रमको पनि माग गर्नेछौँ र योभन्दा अगाडि पनि हामी यसरी नै गरिराखेका छौँ भन्दै हाम्रो वडाबाट पनि एचआइभी प्रभावित समूहको लागि बजेट छुट्याएको हुन्छ। वडाबाट आफ्नो वडामा कतिजना छन् कति बजेट लिएर त्यही कार्यक्रम गर्छौँ र यो 12वटै वडाको नगर स्तरीय बजेट हो र 12वटै वडाका बालबालिका एचआइभी प्रभावित समूहका बालबालिकालाई शैक्षिक सामग्री वितरण, किनभने उहाँको बालबालिकाको शिक्षामा एकदमै पढ्ने नैसर्गिक अधिकार हो र शिक्षाबाट वञ्चित नहुन् भन्नका लागि पनि हामीले यो कार्यक्रम राखेका छौँ र आगामी दिनमा पनि हाम्रो नगरपालिकाबाट सहयोग हुने नै छ भन्दै यस कार्यक्रमको यी बालबालिकाको उज्जवल भविष्यको।